अस्ट्रेलियामा नेपालीहरूको जनसङ्ख्या दिन प्रतिदिन बढ्दो छ। जति जनसङ्ख्या बढ्दैछ त्यति नै नेपाली परम्परा, भाषा र संस्कार जोगाउने चुनौती पनि थपिँदै गएको छ। नेपालीहरूको सबैभन्दा बाक्लो बसोबास रहेको सिड्नीमा धौलागिरी नौमती बाजा समूहका सदस्यहरू विगत 4 वर्ष यता नेपाली मौलिक परम्परा नौमती बाजालाई संरक्षणसँगै बजारीकरणमा लागि परेका छन्। सन् 2019मा समूह स्थापना गरेर उनीहरूले विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा नौमती बाजा घन्काउँदै आएका छन्। नेपाल र नेपाली परिवेशभन्दा धेरै टाढा भए पनि शुभ कार्यहरूमा घन्कने नौमती बाजाको तालले सबैलाई छमछमी नचाउने गरेको छ। समूहका सदस्यहरूले नेपालमा रहँदा पनि बेला बेलामा बाजा बजाउने गर्थे। अहिले विदेशमा पनि नेपाली मौलिक परम्परा जोगाउने काम गर्न पाउँदा उनीहरू निकै खुसी छन्।
नमस्ते, मेरो हरिगन रिजा। म म्याग्दीको, हामी नौमती बाजा संस्था म्याग्दीमा र यहाँ पनि जमघट अस्ट्रेलिया आएपछि यहाँ साथीहरूसँग भेटघाट भयो। यही प्रदर्शनमा यसरी लागि पऱ्यो। जस म चाहिँ अब प्रफुल्ल भन्दा पनि डम यताउति गर्छु होइन, डमहरू हानिरहेको छु। तर यहाँ अस्ट्रेलियामा आएपछि पनि साथीहरूसँग जमघट भयो। हाम्रो यो संस्था चाहिँ चलिरहेको छ। त्यही।
भनेपछि नेपालमा अलिअलि बजाउने, यहाँ आइसकेपछि बजाउन पाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मलाई चाहिँ यहाँ नेपालमा त हल्का फुल्का बजाइन्थ्यो, त्यही पनि यहाँ बस अस्ट्रेलिया आएपछि साथीभाइहरूसँग भेटेँ, त्यो कारणले गर्दा पनि धेरै खुसी छ। बजाउन पाइयो, त्यसमै मलाई ठिक लागिरहेको छ।
नौमती बाजा समूह स्थापना भएदेखि सिड्नीका अतिरिक्त क्यानबेरा, मेलबर्न लगायतका सहरहरूबाट उनीहरूलाई निम्ताउने गरेको छ। विदेशमा नौमती बाजाका लागि कलाकारदेखि वाद्यवादन व्यवस्थापनसम्म चुनौतीपूर्ण भए पनि दृढ इच्छा शक्तिकै कारण सम्भव हुँदै आएको छ। समूहका अध्यक्ष विजय पुनले नेपाली संस्कृति जोगाउन सक्दो प्रयास गरिएको बताउँछन्।
हजुर, सबैलाई नमस्ते। मेरो नाम चाहिँ विजय पुन। म अहिले धौलागिरी नौमती बाजाको अध्यक्ष। हाम्रो चाहिँ उद्देश्य के हो भन्दाखेरि हाम्रो नेपाली लोक कला संस्कृतिलाई बचाइराखौँ, यसलाई चाहिँ मर्न नदिउँ भन्ने उद्देश्य, मुख्य उद्देश्य त्यो पर्यो। र सेकेन्ड उद्देश्य चाहिँ हाम्रो के हो भन्दाखेरि अब कतिपय बच्चाहरू चाहिँ अब यहीँ अस्ट्रेलियामै जन्मेर ग्रो अप भइरहेको उहाँ हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ हाम्रो लोककला संस्कृति भनेको के हो त नि, नौमती बाजा भनेको के हो, नौमती बाजा केमा बजाइन्छ, यी यावत कुराहरू के पनि थाहा छैन नि त। अनि हामी कुनै प्रोग्राममा गएर बजाउँछौँ होइन, बजाइसके पछाडि चाहिँ हामीले चाहिँ त्यो बच्चाले चाहिँ घरमा गएर हामीले जस्तै बजाउने कोसिस गर्छ क्या। त्यो नै हाम्रो लागि विनिङ पोइन्ट हो क्या। त्यो भनेको नै त्यो बच्चाको मेन्टलमा त पऱ्यो नि त अब, किनकि हाम्रो लोककला संस्कृति भनेको त यो पो रहेछ एउटा हुन्छ नि त मान्छेलाई अब त्यो प्रयास के अब बच्चाहरूमा त्यस्तो भएको कुराहरू, त्यो भएको कारणले हाम्रो मुख्य उद्देश्य नै त्यही हो भन्न चाहन्छु म चाहिँ।
अस्ट्रेलियामा कसरी सम्भव भयो त यो कलाकारदेखि वाद्यवादनका कुराहरू जुटाउन?
हामी चाहिँ नेपालमा नै बजाउँदै आएको होइन। म चाहिँ अब विशेष गरी म भन्दाखेरि अब हाम्रो नेपालको चाहिँ हाम्रै गाउँमा पनि मगर मिलन पञ्चे बाजा भन्ने चलिआएको छ। अहिले साथीहरूले एकदमै राम्रो गरिराख्नु भएको छ होइन। त्यसको चाहिँ अब संस्थापक कालदेखि नै हामी चाहिँ बजाइआएको थियौँ होइन। त्यो आएपछि चाहिँ बिस्तारै अस्ट्रेलियामा पनि हाम्रो साथीभाइहरू, सँगै बजाएको साथीभाइहरू जोडिने क्रम जारी रह्यो र यो कुराहरू सम्भव भयो। यहाँनिर आएर पनि हामी चाहिँ यति जम्मा भइसक्यो होइन। जम्मा भइसकेपछि why not भन्ने कुरा भयो नि त। अनि त्यसपछि हामी चाहिँ यसरी नै फर्म भएको थियो।
तपाईँहरूले चाहिँ कसरी कुन कुन दिनमा यो बाद्यवादन बजाउनुहुन्छ, विकेन्डमा, विकडेजमा?
हामीले चाहिँ यस्तो छ, प्रायः मलाई दिनमा नर्मल्ली एउटा कल आइरहेको हुन्छ एक दिनमा चाहिँ होइन।
त्यसमा चाहिँ प्रायः चाहिँ खोज्ने चाहिँ विकडेजमै खोज्नुहुन्छ, तर हामीले चाहिँ विकडेजमा सम्भव छैन क्या, किनकि नौमती बाजा भनेको नौवटा तालले चाहिँ नौवटा बाजाले चाहिँ एउटा ताल दिने हो होइन। त्यो भएर कुनै पनि एउटा सानो झेले नहोस्, डमा किन नहोस् होइन, त्यो कुराहरू पनि अपूर्ण भयो भने त्यो पूर्ण हुँदैन कि, त्यो ताल पूर्ण हुँदैन कि। त्यो भएको कारणले गर्दाखेरि हाम्रो टिम ठुलो भएको कारणले हामीले चाहिँ विकडेजमा चाहिँ अहिलेसम्म सर्भ गर्न सकिरहेको छैनौँ। त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। हामी चाहिँ विकडेज विकेन्डमा चाहिँ एकदमै अभाइलेबल छौँ। हामी लगभग हामी चाहिँ प्रत्येक उमा नै विकेन्डमा नै बजाइरहेको छौँ। अब हाम्रो अब यो आउने कमिङ फ्राइडे स्याटरडे हामी 2 दिन नै फुल छौँ होइन, त्यही नै हो।
तपाईँहरूले अहिले चाहिँ सिड्नीमा मात्रै यो गर्दै हुनुहुन्छ कि अन्य स्टेटहरूमा पनि जाँदै हुनुहुन्छ?
हो, मलाई यो कुरा अघि चाहिँ भन्न मन लागेको थियो होइन, ठ्याक्क तपाईँले सम्झाइदिनु भयो, thank you त्यसको लागि। हामीलाई चाहिँ अर्को स्टेटबाट पनि एकदमै ठुलो मागहरू भइरहेको हुन्छ। अस्ति क्यानबेरामा पनि नेपाल फेस्टिभल गर्ने बेलामा उहाँको अर्गनाइजरहरूले हामीसँग कोअर्डिनेट गर्न खोजिराख्नु भएको थियो होइन। त्यो कुराहरूमा म यही त हजुरकै मिडिया मार्फत चाहिँ उहाँहरूलाई एकदमै सरी भन्न चाहन्छु, किनकि उहाँहरूले चाहिँ एकदमै फर्स्ट आवरमा खोज्नुभएको थियो, विकेन्ड नै थियो तर फर्स्ट आवरमा खोज्नुभएको थियो। हामी यहाँबाट उहाँ चाहिँ फर्स्ट आवरमा पुग्न सक्ने सम्भव भएन। त्यस कारणले हामीले त्यस्तै अब क्यानबेरामा हो त्यस्तो काम त्यस्तो अपर्च्युनिटी गुमायौँ। अनि हामीलाई मेलबर्नबाट पनि फोन आइरहेको हुन्छ र आएको थियो पनि होइन। अनि त्यो आउँदा पनि हामीले चाहिँ उहाँ चाहिँ अभाइलेबल गर्न सकेन, किनकि कस्टिङ एकदमै टु हाई भएको कारणले गर्दा अनि साथीहरूको ग्रुप ठुलो भएको कारणले गर्दा छुट्टीहरू मिलेन, त्यसको कारणले गर्न सकिएन।
जस्तो तपाईँहरूले यसरी बजाइराख्दाखेरि तपाईँले अघि भने जस्तै यो नौमती बाजाको विषयमा थाहा नभएको नदेखेको मान्छे उहाँहरूको ठाउँमा गएर बजाउँदाखेरि चाहिँ उहाँको अभिभावकदेखि लिएर उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ?
एकदमै सुखद छ प्रतिक्रिया अहिलेसम्म। तपाईँहरू विदेशको ठाउँमा यस्तो बिजी ठाउँमा पनि कसरी यसरी सम्भव गर्न सक्नु भएको छ भन्नुहुन्छ। अब त्यो त अब हामी गर्नेलाई मात्रै थाहा छ कति गाह्रो छ भनेर होइन। अब त्यसमा पनि प्राइसको विषयहरूमा पनि कतिपय हामीलाई बोलाउने महानुभावहरूले चाहिँ प्राइजमा चाहिँ एकदमै बार्गेनिङ गर्न खोज्नुहुन्छ होइन। अब गर्न पाउनु उहाँहरूको राइट हो, तैपनि उहाँहरूले त्यस्तो गर्नुहुन्छ। हामीले चाहिँ हाम्रो टिम लिएर हिँड्दा रिफर्म गर्दा हामीलाई कति गाह्रो छ त्यो हामीलाई मात्रै थाहा छ। त्यस भएको कारणले गर्दाखेरि एकदमै गाह्रो छ, लिएर हिँड्न गाह्रो छ। विकेन्डमा पनि एकदमै साथीभाइहरूलाईदेखि लिएर एकदमै ठुलो उ गर्नुपर्ने के अरे कोअर्डिनेट गर्नुपर्ने भएको कारणले गर्दा गाह्रो त अवश्य गाह्रो छ, तर पनि हामीले यो गाह्रोलाई कहिले पनि गाह्रो लिँदैनौँ।
तपाईँले यहीँबाट भनिदिनुहोस् न, जस्तो तपाईँहरूले चाहिँ विकेन्डमा गर्दाखेरि अथवा विकडेजहरूमा कार्यक्रम गर्दाखेरि एउटा कार्यक्रममा चाहिँ नर्मली चाहिँ कति लिनुहुन्छ?
नर्मल्ली हामीले अहिलेसम्म चाहिँ पहिला प्रिभियस प्रोग्रामहरूमा चाहिँ नितान्त हाम्रो चाहिँ जसले बोलाउनुहुन्छ उहाँहरूलाई नै इच्छाको, उहाँहरूको इज्जत इच्छाले प्रतिष्ठाले जति भ्याउँछ त्यति दिनुहुन्थ्यो। अहिले चाहिँ हामीले चाहिँ होइन अब टिम रिफर्म भइसके पछाडि अब चाहिँ बरु प्रोफेसनल रूपबाटै जाउँ भन्ने सबैको साझा निचोडको कारणले गर्दा हामीले चाहिँ अहिले तपाईँको बेलुकाको प्रोग्राम छ भने हामीले चाहिँ नर्मल्ली 1500 चार्ज गरिरहेछौँ र फुल टाइमको प्रोग्राम छ भने 2500 चाहिँ चार्ज गरिरहेछौँ।
अब तपाईँले अघि गाह्रो छ त भन्नुभयो, तर यो नौमती बाजालाई चाहिँ तपाईँहरूले आगामी दिनमा पनि निरन्तर दिनुहुन्छ नि होइन?
एकदम एकदमै हामी त अब लगभग लाग्न नहुने थियो, लागिहाल्यो। अब त हामी त छुट्ने त लगभग अब कसैको पनि इन्टेन्सन नै छैन र हुनु पनि हुँदैन, किनकि हामीले चाहिँ त्यसरी माया मार्नु भनेको हाम्रो लोक कला संस्कृति मर्नु हो। त्यो भएर हामीले चाहिँ कदापि यो हुन दिँदैनौँ र यो हुनु पनि हुँदैन।